एक्लै त्यो सुटकेस यस्तरी गुडाउ ट्रली ठेल्नुपर्छ नि, त्यो भारी ट्रली, त्यतिखेरदेखि तिम्रो स्ट्रगल सुरु हुन्छ अनि भनेर भन्नुभएको थियो। नभन्दै त्यो मुमेन्टमा मलाई साँच्चीकै त्यस्तै फिल भएको थियो होइन, ला म त एक्लै भएँ जस्तो लागेको थियो नि। अझ मेन त कसैको त रिलेटिभ्सहरू हुनुहुन्छ हुन्छ नि, अब जस्तो म जस्तो कोही पनि नभएको क्या, कोही नै नभएको, युकेमा कोही नभएको। अब आफ्नो रिलेटिभ्स हुन्छ नि, केही परिहाल्यो, बिरामी नै पऱ्यो भने पनि हेलो म बिरामी पऱ्यो भन्ने पनि कोही पनि नभएको मान्छेहरूलाई चाहिँ गाह्रो छ। त्यही भएर नर्सको स्यालेरीदेखि लिएर सबै कुराहरू एकदमै धेरै राम्रो छ होइन। यहाँ कति धेरैजना हुनुहुन्छ नेपाली नर्सेसहरू, यस्तो राम्रो राम्रो गरेर बस्नु भएको छ नि। हुन्छ मेन्टली फ्रस्ट्रेसन हुने भनेको युनिभर्सिटीको फीले गर्दाखेरि हो। यहाँको अब यस नर्सको पोजिसन बढाउनको लागि चाहिँ त्यो अस्की, ओइटी र सिबिटी नै गर्नुपर्छ। यहाँ युकेमा आएर मैले यति धेरै धेरै राम्रो मान्छेहरू भेटेको छु नि, म साँच्चीकै टिकटकलाई त यस्तो thank you भन्छु नि मलाई साँच्चै। हो, म चाहिँ केयरमा काम गर्छु होइन। मैले चाहिँ यो जब चाहिँ युकेमा आएर कसरी पाएको थिएँ भनेदेखि म चाहिँ पार्ट टाइम मात्रै स्टाफ हो होइन। अब एज अ ब्याङ्क स्टाफ भनौँ न, ब्याङ्क स्टाफ भनेर पनि हुन्छ यहाँ। त्यो भनेको चाहिँ उनीहरूलाई मन लागेको बेलामा बोलाउने, मन नलागेको बेलामा चाहिँ नबोलाउने होइन उनीहरू। Hi guys, welcome to our YouTube channel. After a long time YouTube video नहालेको चाहिँ कति धेरै भएको थियो होइन। म अब पुरु उता हुनुहुन्छ, म यता छु, हाम्रो टाइम पनि मिल्दैन। अनि अब दुईजना एकअर्कासँगै नभएपछि कन्टेन्टहरू पनि केही हुँदैन नि त। त्यही भएर हामीले कति भयो भिडियोहरू पनि केही हालेको पनि थिएनौँ। अनि मलाई चाहिँ कति धेरै म्यासेजहरू आएको थियो क्या, म यता युके आएपछि दिदी कसरी जानुभयो, के गरी जानुभयो हुन्छ। मैले पहिला पनि युट्युबमा यसरी आएको थिएँ म भनेर मेरो जर्नीहरू सबै हालेको त थिएँ, तर अहिले पनि कसरी काम पाउनुभयो, टपअप कोर्स भनेको के हो भनेर अहिले पनि कति धेरै म्यासेज आउँछ क्या। सबैजनालाई रिप्लाई गरेर म भ्याउँदै भ्याउँदिनँ होइन, यसरी नै काम हुन्छ, यता हुन्छ उता हुन्छ, भ्याइराखेकै हुँदैन। सबैजनालाई फेरि सुरुदेखि सबै कुराको एक्सप्लेनेसन गर्नु पर्यो अनि गाह्रो हुने। अनि त्यही भएर म सोचिराखेको थिएँ म युट्युब भिडियो बनाएर चाहिँ राख्छु भनेर सोचिराखेको थिएँ, त घरि के मिल्दैन घरि के मिल्दैन। आज चाहिँ म यत्तिकै ऱ्यान्डमली हुन्छ नि यत्तिकै बसिराखेको थिएँ अनि बनाऊँ न त भिडियो भनेर, अनि त्यसपछि यत्तिकै बनाइराखेको छु होइन। म चाहिँ यहाँनिर एज अ केयरर चाहिँ काम गर्छु होइन। यहाँ चाहिँ नेपालको नर्स भए पनि यहाँ आएर अस्की, सिबिटी, ओइटी पास नगरिकन चाहिँ हामीले चाहिँ पिन पाउँदैनौँ। अब ब्याचलर चाहिँ अब ब्याचलरहरू 4 इयर्स 3 इयर्सको प्रोग्राममा म थिएँ भने पछि म पास आउट भएपछि मलाई डाइरेक्ट कलेजले नै पिन दिन्थ्यो। तर अब त्यस्तो त हुँदैन नि त, म त 1 इयरको टपअप कोर्समा मात्रै हो नि त। त्यही भएर सबै कुरा चाहिँ कम्पलसरी मैले गर्नै पर्छ। यो त एउटा हुन्छ नि पोर्ट अफ इन्ट्री मात्रै हो युकेको लागि यो टपअप कोर्स खासमा भन्नै पर्दाखेरि चाहिँ होइन। 1 इयरको मात्रै कोर्स हुन्छ नि त यो। त्यही भएर हामीले सबै एक्जाम नदिकन चाहिँ हाम्रो नर्सिङ लाइसेन्स चाहिँ निस्किँदैन। अनि त्यसपछि कति धेरैजनाले चाहिँ ओइटी चाहिँ गर्नु पर्दैन होला, अब तपाईँ केयररै हुनुहुँदो रहेछ, यही फिल्डमा भयो नि त, यसमै काम गरिसकेपछि चाहिँ कतिवटा केयर होमहरूले चाहिँ एसआइएफई पाथवे भन्ने हुन्छ। अनि एसआइएफई पाथवेबाट चाहिँ रिफरेन्स दिनुभयो भने चाहिँ हामीले चाहिँ ओइटी आइएल्स गर्नु नपर्ने हुन्छ कि। तर अब मैले काम गर्ने केयर होममा चाहिँ के छ भनेदेखि म चाहिँ बुपा केयर होममा काम गर्छु। त्यहाँ चाहिँ के छ भनेदेखि पहिला सुरु चाहिँ म चाहिँ पार्ट टाइम मात्रै स्टाफ हो होइन। अब एज अ ब्याङ्क स्टाफ भनौँ न, ब्याङ्क स्टाफ भनेर पनि हुन्छ यहाँ। त्यो भनेको चाहिँ उनीहरूलाई मन लागेको बेलामा बोलाउने, मन नलागेको बेलामा चाहिँ नबोलाउने होइन। उनीहरूको पर्मानेन्ट स्टाफ बिजी भयो अनि सिफ्टहरू कभर गर्नु पऱ्यो भने मात्रै बोलाउनेलाई चाहिँ ब्याङ्क स्टाफ हुन्छ। लक्किली हामीलाई चाहिँ त्यसरी चाहिँ ट्रिट हुँदैन, किनकि हामीलाई चाहिँ पार्ट टाइम स्टाफ भनेर हामी हप्ताको 20 घन्टा चाहिँ हामी लिगल्ली अलाउड हुन्छौँ नि त। त्यही भएर हामीलाई 20 आवर्स चाहिँ दिइ नै राखेको छ। म्यानेजर राम्रो भएको भएर हामीलाई चाहिँ दिइराखेको हुन्छ। प्लस भ्याकेसनमा पनि हाम्रो भ्याकेसन छ। अनि त्यसपछि उनीहरू पनि पहिले स्टुडेन्ट भएरै त्यो पोजिसनमा पुगेर पनि होला हुन्छ नि, बुझेर अन्डरस्ट्यान्ड गरेर हाम्रो फीहरू हामीले यही बेला हो कलेक्ट गर्ने भनेर हामीले भनिसकेपछि चाहिँ उहाँहरूले हामीलाई भ्याकेसनमा पनि मजाले दिनुभएको थियो आवरहरू होइन। अनि त्यही हो, म चाहिँ केयरमा काम गर्छु होइन। मैले चाहिँ यो जब चाहिँ युकेमा आएर कसरी पाएको थिएँ भनेदेखि मलाई चाहिँ एकजना दिदीले सजेस्ट गर्नुभएको थियो क्या, मनिषा दिदी भन्ने हुनुहुन्छ, मनिषा पाण्डे हो उहाँको नाम। यहाँ युकेमा आएर मैले यति धेरै धेरै राम्रो मान्छेहरू भेटेको छु नि, म साँच्चीकै टिकटकलाई त यस्तो thank you भन्छु नि। मलाई साँच्ची नेपालमा हुँदा पुरुले मलाई जब जब भिडियो बनाऊँ भन्नुहुन्थ्यो नि, म लास्टै इरिटेट हुन्थेँ क्या। तर त्यो भिडियो बनाऊँ भनेर इरिटेट भए पनि त्यसले म कहाँ पुगिसकेको रहेछु हुन्छ नि भन्नाले मैले त्यो टिकटकको इम्पोर्टेन्स चाहिँ मैले यहीँ आएर बुझेँ क्या। मलाई यस्तो धेरैजना मान्छेले यस्तो मायाले म्यासेजहरू गर्नुहुन्छ होइन। कुसुम दिदी हुनुहुन्छ, कुसुम दिदी।
हुनुहुन्छ, उहाँ पनि यहीँको हुनुहुन्छ, उहाँले पनि मलाई कति हेल्प गर्नुभएको छ। कति धेरैजना दिदीहरू हुनुहुन्छ क्या, सुस्मिता दिदी हुनुहुन्छ, अनि कति धेरैजना, ठ्याक्क अहिले नामहरू याद आएन होइन। एकजना दिदी हुनुहुन्छ, दिदी चाहिँ डान्स गर्नुहुन्छ, दिदीको नाम चाहिँ के थियो, आशा आस एस दिदी के यस्तै के दिदी हुनुहुन्छ, मैले नाम बिर्सेँ, I'm so sorry. दिदीले पनि फोन गर्ने, के छ नानु भन्ने हुन्छ नि, एकदम होमली फिल गराउनुहुन्छ क्या सबैजनाले। मैले अलिकति थोरै पनि कन्फ्युजन भएको वाला भिडियोहरू हालेँ भने म तिमीलाई बुझाइदिन्छु, मलाई कल गर भनेर भन्नुहुन्छ होइन। अनि त्यसै गरी आउट अफ टपिक गएँ। Thank you so much सबैजनालाई जसले हेल्प गर्नुभयो मलाई होइन। के अरे यसै गरी मनिषा दिदी, मनिषा पाण्डे भन्ने दिदीले चाहिँ मलाई चाहिँ म्यासेज गर्नुभएको थियो क्या, बहिनी बुपा केयर होम हुन्छ, केयर होम भन्ने छ, त्यो चाहिँ एकदम राम्रो केयर होम हो होइन, यहाँको one of the best care home हो, त्यसमा त्यो चाहिँ यो ठाउँमा छ भनेर मलाई चाहिँ सटनको लोकेसन दिनुभएको थियो क्या दिदीले। अनि त्यसपछि ए यो भनेको त एउटा हुन्छ नि एउटा ब्रान्ड जस्तै रहेछ, उनीहरूको ब्रान्चहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा रहेछ भनेर मैले ऱ्यान्डमली सर्च गरेर अनि हामी चाहिँ गयौँ कि नजिकैको वालामा चाहिँ गयौँ भनेर मैले ऱ्यान्डमली सर्च गरेर अनि हामी चाहिँ गयौँ कि नजिकैको वालामा चाहिँ गयौँ, टाढाको वालामा चाहिँ गएनौँ, नजिकैको वालामा गयौँ। तर नजिकैमा जाँदाखेरि वाकिन जाँदाखेरि चाहिँ अनि हामीले गएर भन्यौँ, हामी चाहिँ यसरी नर्सिङ ब्याकग्राउन्डको हो, हामी चाहिँ जब खोजिराखेको छौँ भनेर भन्यो, एकदम पोलाइट वेमा भनेर भनिसकेपछि ठ्याक्क त्यो बेलामा चाहिँ ठ्याक्कै हामी चाहिँ होम म्यानेजरकोमै परेछौँ क्या। त्यो भन्दाखेरि रिसेप्सनमा बसेको बेला परेछ। अनि त्यसपछि अनि त अहिले इन्टरभ्यू दिन रेडी छस् त भनेर सोध्यो क्या। अनि त्यसपछि अँ हामी त छौँ भने ऱ्यान्डम यत्तिकै इन्टरभ्यू दियौँ, ओके you can join भनेर भन्यो क्या हामीलाई। अनि त्यसपछिको 2 महिनापछि चाहिँ त्यसपछिको प्रोसेसिङ यति लामो हुँदो रहेछ नि, यो ठुलो ठुलो कम्पनीहरूमा चाहिँ एकदम लामो प्रोसेसिङ हुँदो रहेछ क्या। त्यसपछिको 2 मन्थमा चाहिँ हाम्रो चाहिँ जब स्टार्ट भएको थियो। तर हामी चाहिँ जम्मा हुन्छ नि टेम्पोररी स्टाफ मात्रै हौँ त्यहाँको होइन। केयररले चाहिँ मलाई चाहिँ कति धेरै जान्नु मन लाग्थ्यो क्या त्यति बेलामा, केयररले चाहिँ के चाहिँ गर्ने रहेछ त होइन, के चाहिँ हुन्छ त्यहाँ, के गर्नु चाहिँ पर्ने रहेछ भनेर मैले कतिजनालाई सोद्धा सबै गर्नुपर्छ, सबै गर्नुपर्छ, डाइपर चेन्ज गर्नुपर्छ, सबै गर्नुपर्छ भन्छ। तर डिटेलमा चाहिँ कसैले पनि भन्नुहुन्न थियो क्या। अब हुन त त्यस्तो डिटेलमा भन्ने त केही होइन रहेछ, गर्नुपर्ने कामहरू त त्यही नै रहेछ होइन। हामी चाहिँ नर्मल्ली अब बिहान गएपछि ब्रेकफास्ट सर्भ गर्ने होइन, ब्रेकफास्टहरू प्रिपेयर गर्ने, सर्भ गर्ने। अनि त्यसपछिको टाइम त्यो ब्रेकफास्ट पछि र लन्चको बिचको टाइममा चाहिँ त्यही पेसेन्टलाई नुहाइदिने, डाइपरहरू चेन्ज गरिदिने, उनीहरूलाई सबै पर्सनल केयरहरू दिने होइन। अब केयर होम हेरी हेरी पनि हुन्छ। अब हाम्रोमा चाहिँ 35 to 40 जस्तो खालको रेजिडेन्सहरू बस्ने भएको भएर हामीलाई चाहिँ दुई दुईजना पार्टनर दिनुहुन्छ, दुईजनाको भागमा चाहिँ 12-13 12-13 जना पर्छ, इन्डिपेन्डेन्ट डिपेन्डेन्ट पेसेन्टहरू सबै गरेर। I hope यो भिडियोले कसै हुन्छ नि कसैलाई हेल्प हुन्छ भनेर मैले सबै डिटेलमा भनेको हो होइन। इन्डिपेन्डेन्ट डिपेन्डेन्ट पेसेन्टहरू हुन्छ। इन्डिपेन्डेन्ट पेसेन्टहरू अब आफै हिँड्न सक्ने होइन, अनि आफै टोयलेट जान सक्ने, तर अब नुहाइदिन होइन, अलिअलि नुहाइदिनलाई उनीहरूलाई पर्सनल केयरमा हेल्प गर्ने, बेडहरू बेड मेकिङहरू गर्ने, टाइडी गरिदिने, उहाँहरूलाई त्यति गर्नुपर्छ। अनि अब डिपेन्डेन्ट पेसेन्टलाई त बेड रिडन पेसेन्टहरूलाई चाहिँ सबै नुहाइदिने, डाइपर चेन्ज गरिदिने, सबै गर्नुपर्छ। अनि त्यसपछि लन्चको टाइम हुन्छ, लन्च पनि अब किचन स्टाफले सबै प्रिपेयर गरेर राखिदिनु भएको हुन्छ। अनि त्यसपछि अब हामीले उहाँहरूको प्रिफरेन्स अनुसारको जुसहरू, अनि त्यसपछि डेजर्ट के के खान्छ भनेर त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। अनि त्यो अनुसारले प्रिपेयर गरिदिने हो होइन फुडहरू, अनि फेरि सर्भ गरिदिने हो। कति रेजिडेन्ट्सहरू बाहिरै आउनुहुन्छ, अनि त्यस्तै डाइनिङ हुन्छ, डाइनिङमै बसेर खानुहुन्छ। अनि कतिजना चाहिँ आफ्नै रुममा प्रिफर गर्नुहुन्छ, रुममै सर्भ गरिदिने होइन। कति अब डिपेन्डेन्ट पेसेन्टहरूलाई चाहिँ खुवाइदिनुपर्छ, एसिस्ट गर्नुपर्ने हुन्छ। कतिको चाहिँ पेग ट्युब हुन्छ, त्यो चाहिँ नर्सहरूले गर्नुहुन्छ। अनि त्यसपछि लन्चदेखि फेरि सप्परको टाइममा चाहिँ फेरि अब बिहान डाइपरहरू चेन्ज गरिदिएको हुन्छ नि त, त्यो डाइपरहरू फेरि रिचेन्ज गरिदिने। अनि त्यस्तै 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 सेमै काम हुन्छ, डाइपरहरू नै चेन्ज गरिदिने काम हुन्छ प्रायः जस्तो उहाँहरूको क्लिनिनेसमै हेरिदिनु पर्ने हुन्छ। त्यसपछि सप्पर पनि त्यही हो, किचन स्टाफले प्रिपेयर गरेर दिनुहुन्छ, उहाँहरूको प्रिफरेन्स अनुसारले टी खाने कि अब जस्तो अब जुस खाने कि के गर्ने त्यही अनुसारले, अब डेजर्टमा के खाने, कसैले फ्रुट खान्छ, कसैले आइसक्रिम खान्छ, त्यही अनुसारले प्रिपेयर गरेर सर्भ गरिदिने, सर्भ गरेर कलेक्ट गरेर त्यही किचनमा लगेर राखिदिने। अब अनि त्यसपछि डिसेसहरू गर्ने चाहिँ छुट्टै मान्छे हुन्छ होइन, उहाँहरूले गर्नुहुन्छ। अनि त्यसपछि त्यही हो, यही हो हाम्रो दिउँसभरिको केयररले गर्ने काम चाहिँ त्यही नै हो होइन। अनि अब यहाँको अब यस नर्सको पोजिसन बढाउनको लागि चाहिँ त्यो अस्की, ओइटी र सिबिटी नै गर्नुपर्छ। यहाँनिर अस्की, ओइटी, सिबिटी गर्न एकदमै धेरै एक्सपेन्सिभ छ। त्यही भएर जो जो पनि टपअप कोर्समा आउँछु भनेर सोच्नु भएको छ भने चाहिँ फुल पेमेन्ट चाहिँ, फुल 1 इयरको पेमेन्ट चाहिँ पहिल्यै गरेर आयो भने चाहिँ सजिलो हुन्छ क्या। एक वर्षको पैसा तिर्यो भने चाहिँ यहाँ आएर कामै पाएन भने पनि एकदम धेरै आत्तिँदैन, प्यानिक भइँदैन, किनकि फी तिर्नुपर्ने हुँदैन, रेन्ट मात्रै तिर्नुपर्ने। खानालाई त्यस्तो धेरै महँगो छैन युके, खाना मलाई त्यस्तो धेरै हुन्छ नि, एफोर्डेबलै छ, खाना जसरी पनि सकिन्छ। मेन भनेको रेन्ट र युनिभर्सिटी फी हो। रेन्ट पनि म बसिराखेको रेन्ट चाहिँ म 350 पाउन्ड तिर्छु, दुईजना बस्छौँ हामी, टोटल 700 पाउन्ड तिर्छौँ यहाँनिर। अनि अरू चाहिँ अनि युनिभर्सिटीको फी तिर्नुपर्छ। कसैले चाहिँ हाफ पेमेन्ट गरेर आउनु भएको हुन्छ, कसैले चाहिँ अब हाफभन्दा अलिकति बेसी। मैले पनि 12,000 पाउन्डमा 8,000 चाहिँ तिरेर आएको थिएँ, बाँकी चाहिँ यहीँ आएर तिर्नुपर्ने थियो नि त। अनि त्यो कलेक्ट गर्नलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ, मेन्टली फ्रस्ट्रेसन हुने भनेको युनिभर्सिटीको फीले गर्दाखेरि हो। अनि त्यही हो, कोही टपअप कोर्समा आउँछु भनेर सोचिरहनु भएको छ भने चाहिँ नआउनु चाहिँ म कसैलाई पनि भन्दिनँ, किनकि यहाँ अपर्च्युनिटीहरू छ होइन। अब यहाँको नर्सहरूको यस्तो राम्रो स्यालेरी छ। अब हामी केयर होममा पनि हामी पो एज अ केयरर काम गर्छौँ त होइन, नत्र त त्यहाँनिर भएको नर्सहरूले हुन्छ नि मेन्टल्ली प्रेसरहरू चाहिँ उहाँहरूलाई एकदम धेरै हुन्छ। हामीलाई चाहिँ त्यस्तो खासै मेन्टल्ली प्रेसर चाहिँ हुँदैन, किनकि डे टु डे गर्ने काम त्यस्तै रिक्सवाला काम त हामी केही पनि गर्दैनौँ नि त। उहाँहरूलाई चाहिँ मेन्टली प्रेसर चाहिँ हुन्छ भएको देखिरहेको हुन्छौँ, तर फिजिकली चाहिँ हामी केयररको जतिको फिजिकल वर्क चाहिँ नर्सहरूले खासै गर्नु पर्दैन होइन। अनि त्यो देख्दाखेरि चाहिँ म कहिले हुने होला, म कहिले हुन्छु होला जस्तो लाग्छ। तर युनिभर्सिटीको फी प्लस अस्की, ओइटी, सिबिटी सबै म्यानेज गर्दाखेरि चाहिँ एकदमै धेरै गाह्रो हुन्छ कि। फेरि अस्की गर्नलाई 900 पाउन्ड, अस्कीको प्रिपेयर गर्न 900 पाउन्ड, एक्जाम दिन 900 पाउन्ड हुन्छ नि। त्यसरी अब ओइटीको प्रिपेयर गर्नको लागि अब कति हुन्छ, 600-700, अनि फेरि एक्जाम दिनलाई 600-700, त्यस्तो छ कि। एनएमसी रजिस्ट्रेसन गर्नु पऱ्यो, सबै सबै कुरा आएर अड्किने भनेको चाहिँ पैसामै हो। त्यही भएर युनिभर्सिटी फी कलेक्ट गऱ्यो भने चाहिँ अस्की ओइटीको लागि त नर्मली हामीले पैसा चाहिँ कलेक्ट गर्न सक्छौँ क्या। हामी 20 आवर्स काम गर्नेहरूको एनआईमा चाहिँ अब आफ्नो ठाउँमा छुट्टा छुट्टै पैसा दिन्छ, तर गभर्मेन्टले तोकिदिएको चाहिँ 12.25 भन्दा हामीलाई चाहिँ त्यही 12.25ले पे गर्ने हो। त्यही भएर नर्मल स्यालेरी आउने भनेको 980, 1000, त्योभन्दा बेसी त आउँदैन नि त। अनि तर त्यति पैसामा पनि अस्की, ओइटी, सिबिटीहरूको लागि चाहिँ पैसा कलेक्ट गर्न पुग्छ यदि युनिभर्सिटी फी हुँदैन भने चाहिँ, नत्र युनिभर्सिटी फी प्लस यता पनि गाह्रो हुन्छ कि। अनि यो चाहिँ अहिले नै यो पिरियडमा चाहिँ, यो 1 इयरको पिरियडमा चाहिँ किन गर्न खोजेको भनेर भन्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट छ भने त 1 इयर पछि त हाम्रो ब्याचलरको कोर्स त सकिन्छ नि त, त्यसपछि पिएसडब्ल्यू एप्लाई गर्नुपर्छ, पोस्ट स्टडी वर्क होइन। त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले फेरि त्यसमा पनि पैसा चाहिँ तिर्नुपर्छ होइन। उताबाट भन्दाखेरि कन्सल्टेन्सीहरूले भन्दाखेरि चाहिँ 3 वर्षको भिजा हो भनेर भनिन्छ नि त, तर त्यस्तो केही पनि हुँदैन। 1 इयरको भिजा हुन्छ हाम्रो, त्यसपछि हामीले आफैले फेरि पिएसडब्ल्यू एप्लाई गर्नुपर्ने हुन्छ, त्यसको लागि छुट्टै फेरि पैसा तिर्नुपर्छ, लगभग लगभग 3000 जस्तो तिर्नुपर्छ। भिजा फी र इन्सुरेन्स फी चाहिँ तिर्नुपर्छ हामीले। अनि त्यसपछि पिएसडब्ल्यू चाहिँ हामीले फेरि एकचोटि मात्रै लिन मिल्छ क्या, चाहे त्यो 1 महिना लिउँ 2 महिना लिउँ। अब 1 महिना पिएसडब्ल्यू लिएर पछि मैले मास्टर जोइन गरेर, ल सपोज मलाई पुरु लिएर आउनु पऱ्यो, मैले त्यसको लागि मास्टर जोइन गरेँ भने नि त्यो पिएसडब्ल्यू भिजा अब गयो कि। अब फेरि मैले मास्टर 1 इयर पढेपछि फेरि म पिएसडब्ल्यू लिन्छु भनेर मैले पाउँदिनँ। त्यही भएर पिएसडब्ल्यू लिँदाखेरि पनि एकदम विचार गर्नुपर्छ। अब सिङ्गल छौँ होइन, अब हामी एकजना मात्रै हो भने त 2 वर्षको पिएसडब्ल्यूमा जसोतसै स्पोन्सरसिप खोजौँला भनेर भन्ने हुन्छ नि त। तर पाएन भने त के गर्ने भन्ने खालको पनि, पाएन भने त त्यति बेला त मास्टर जोइन गर्न पर्यो। अब जस्तो अब म्यारिडको केसमा त म फेरि अर्को 2 वर्ष पिएसडब्ल्यूमा त वेस्ट गर्न सक्दिनँ नि त, किनकि मलाई त मेरो बुढा यहाँ लिएर आउनु पर्ने हुन्छ नि त। त्यसको लागि के गर्ने त भन्दाखेरि कि त मैले जसरी पनि पिन निकाल्नु पर्यो, पिन भएपछि चाहिँ यहाँनिर स्पोन्सरसिप जति पनि पाउँदो रहेछ मैले बुझेअनुसार होइन, अहिलेसम्म बुझेअनुसार जहाँ जहाँ स्पोन्सरसिपको लागि मैले बुझेको छु त्यहाँ चाहिँ यदि तिम्रो पिन भयो भने चाहिँ हामी लिन्छौँ भनेर 2-3 ठाउँमा भन्नुभएको छ। मैले काम गर्ने केयरहरूमा पनि यदि आफ्नो इफोर्टले आफैले नै पे गरेर पिन निकाल्छौ भने चाहिँ हामी स्पोन्सरसिप गर्छौँ हुन्छ नि, एकदम तिम्रो धेरै चान्सेस, डाइरेक्ट त मुखले स्पोन्सरसिप गर्छ नि, तिम्रो चान्सेस चाहिँ एकदम धेरै छ, किनकि we need nurses भनेर भनिराखेको हुन्छ कि उनीहरूले।
त्यही भएर पिन भयो भने चाहिँ स्पोन्सरसिप पाउनलाई सजिलो छ। त्यो भयो भने हाम्रो नर्सेसहरूको चाहिँ डिपेन्डेन्ट पनि अलाउड हुन्छ, सबै कुरा अलाउड हुन्छ, फेसिलिटिजहरू पनि बेनिफिट्सहरू पनि एकदम धेरै हुन्छ। अहिले चाहिँ युकेमा केयररको लागि चाहिँ खासै स्पोन्सरसिप पाइँदैन रहेछ क्या, त्यस्तो धेरै स्पोन्सरसिप पाउँदैन। ल पाइहालेछ स्पोन्सरसिप भने पनि डिपेन्डेन्ट अलाउ छैन नि त केयररको भिजामा, त्यही भएर चाहिँ गाह्रै हुन्छ कि। तर अब हुन्छ नि मेरै जस्तो 2018 पास आउट हो, अब 7-8 वर्ष ग्याप भइसक्यो। अब अरू कन्ट्रीको त खासै धेरै होप नै हुँदैन नि त, कन्ट्री त यही छ युके छ जसले चाहिँ भिजा पनि दिइरह। अनि यो टपअप कोर्स एकदम राम्रो पनि छ। अब 3 वर्ष ब्याचलरमा वेस्ट गर्नुभन्दा एज पनि भइसकेको हुन्छ, 3 वर्ष ब्याचलरमा वेस्ट गर्नुभन्दा 1 इयरमा ग्रेजुएट पनि भइन्छ, त्यसपछि मास्टर जोइन गर्न पनि मिल्छ नि त। त्यही भएर यो कोर्स चाहिँ मलाई एकदमै राम्रो लागिरहेको छ। अब त्यही पिन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। अनि सकेसम्म चाहिँ नेपालमै ओइटी, सिबिटी, एनएमसी रजिस्ट्रेसन सबै ओइटी सिबिटी सकाएर ठ्याक्कै टपअप कोर्स पनि जोइन गर्ने, अनि यहाँ आएर अस्की पनि क्लियर भयो भने चाहिँ त्यो चाहिँ एकदम हुन्छ नि बेटर हुन्छ। अनि अस्की चाहिँ हुन्छ नि मैले कति धेरैजनालाई सोद्धाखेरि चाहिँ ओइटी चाहिँ अझै धेरै गाह्रो छ अस्कीको कम्पेयरमा भनेर भन्नुहुन्छ। मैले दिएको पनि छैन, मैले स्टार्ट पनि गरेको छैन, हुन त आफ्नो प्रिफरेन्स हुन्छ, तर भनिरहनु भएको हुन्छ कि ओइटी गाह्रो छ, अस्की पनि गाह्रो छ, सजिलो त छैन, तर कम्पेयर गर्ने हो भने ओइटी अझै धेरै गाह्रो छ भनेर भन्नुहुन्छ क्या। त्यही भएर नेपालमा त आफ्नै कन्ट्री हुन्छ, फ्री माइन्ड हुन्छ, यहाँ आएको जस्तो काम पनि गर्ने पढ्ने पनि, अनि फेरि दुवैतिर पढ्न त पर्दैन नि त, यताको युनिभर्सिटीमा पनि पढ्ने अनि यता पनि पढ्ने भन्ने त हुँदैन नि त। अनि त्यही भएर अलिक सजिलो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर जो जो टपअप कोर्समा आउनलाई खोजिरहनु भएको छ उहाँहरूले चाहिँ नेपालमै ओइटी सिबिटीहरू दिएर अनि पछि यहाँ ठ्याक्कै अस्की मात्रै गर्न आउनुभयो भने चाहिँ तपाईँको पैसा पनि बच्छ, पाउन्डमा खर्च हुँदैन। नेपालमा अलिक सस्तै होला यहाँको कम्पेयरमा, तर होइन सिबिटीहरू पढ्नको लागि त हामीले पाउन्ड, त्यही पाउन्डकै रेट अनुसारले नै पैसा तिर्नु पर्थ्यो। मैले पनि सिबिटी गरेर आएको थिएँ, तर मैले चाहिँ सिबिटी मात्रै गरेर आएको थिएँ, ओइटी गरेको थिइनँ। अनि मेरो 2 इयर्स हुन लाग्यो कि 2 वर्षमा चाहिँ एक्सपायर हुन्छ नि त, अनि एक्सपायर हुन लागेको छ। त्यही भएर मैले चाहिँ फेरि सबै कुराहरू दोहोऱ्याएर फेरि नै दिनुपर्छ होला, सबै प्रोसेस अगाडिबाटै बढाउनु पर्छ होला। तर अब यदि मैले ओइटी पनि नेपालमै कम्प्लिट गरेर आएको थिएँ भने त मेरो त यहाँ अस्की मात्रै हुन्थ्यो नि त। अनि मैले अस्की पनि दिन भ्याउने थिएँ जस्तो लाग्छ मलाई चाहिँ, रिग्रेट हुन्छ मैले नेपालमै पढेर आउनुपर्ने रहेछ जस्तो लाग्छ। यहाँको युनिभर्सिटीको पनि त्यस्तो हुन्छ नि एकदम सजिलो छ, के गर्नुपर्छ र भन्ने त्यस्तो खालको होइन, यहाँ पनि पढ्नुपर्छ, यहाँ पनि एक्जाम हुन्छ। हाम्रो पनि एक्जाम अब मेरो जुलाई 1मा एक्जाम छ होइन, जस्तो हामीले एक्जाम लेखेर दिन्थ्यौँ नि, यहाँ चाहिँ अब अनलाइन एक्जाम हुन्छ, घरमै बसेर हुन्छ एक्जाम, तर ल्यापटपमा घरमै बसेर हुन्छ। तर अब पढ्नु चाहिँ पर्छ, के क्वेसन आउँछ भन्ने थाहा हुँदैन, फेल हुने पनि हुन्छ। यदि उनीहरूले कति एकचोटिसम्म चान्स दिन्छ क्यारे फेरि रिएक्जाम दिनको लागि, अर्कोचोटि पनि फेरि फेल भयो भने त हामीले भिजा थपेर फेरि इन्सुरेन्स फी तिरेर हुन्छ नि, भिजाको पैसा पनि तिरेर इन्सुरेन्स फी पनि तिरेर एक्सटेन्ड गर्नुपर्ने हुन्छ। त्यो एकदम धेरै झ्याउँछ कि। त्यही भएर सकेसम्म आफ्नो कुन जुन जुन काम चाहिँ नेपालमै हुन्छ नि त्यो काम चाहिँ गरेर अनि टपअप कोर्समा आउन चाहिँ मलाई एकदम राम्रो लाग्यो। यहाँको नर्सको स्यालेरीदेखि लिएर सबै कुराहरू एकदमै धेरै राम्रो छ होइन। यहाँ कति धेरैजना हुनुहुन्छ नेपाली नर्सेसहरू, यस्तो राम्रो राम्रो गरेर बस्नु भएको छ नि। अब डेफिनेटली स्टुडेन्टमा आउँदाखेरि स्ट्रगल त भइ नै हाल्छ होइन, कोही पनि हुँदैन चिनेको, एक्लै। अझ मेन त कसैको त रिलेटिभ्सहरू हुनुहुन्छ हुन्छ नि, अब जस्तो म जस्तो कोही पनि नभएको क्या, कोही नै नभएको, युकेमा कोही नभएको। अब आफ्नो रिलेटिभ्स हुन्छ नि, केही परिहाल्यो बिरामी नै पऱ्यो भने पनि हेलो म बिरामी पऱ्यो भन्ने पनि कोही पनि नभएको मान्छेहरूलाई चाहिँ गाह्रो छ। त्यही भएर नेपालमा गर्न सक्ने कुरा चाहिँ नेपालमै सकाएर अनि त्यसपछि यहाँ आएर गर्न सक्ने कुरा चाहिँ यहीँ गऱ्यो भने चाहिँ सजिलो हुन्छ। अनि प्लस अस्की मात्रै यहाँ आएर पास गऱ्यो भने त यसरी म जस्तो केयरमा पनि काम गर्नु पर्दैन क्या, सिधै एज अ नर्स नै पार्ट टाइम काम गर्न पाइन्छ नि त यस्तो केयर होमहरूतिर। अनि त एज अ नर्स काम गरिसकेपछि त हाम्रो एनआरले तोकेको 12.25 भन्दा त अलि धेरै हुन्छ क्या नर्सको स्यालेरी चाहिँ, नर्सहरूको स्यालेरी चाहिँ हाम्रो यस्तो हुँदैन, अलि धेरै नै हुन्छ। त्यस्तो हो भने त नेपालमा हुन्छ नि, यहाँ फी पनि तिरिसकेको छ भने त नेपालमा पैसा पठाउन पनि मजाले सकिने रहेछ होइन, सकिन्छ, मजाले नै सकिन्छ। अब अस्की पनि सकिहाल्छ, अनि त्यसपछि फी पनि सकिसकेको छ भने त कमाएको पैसा त आफूलाई मात्रै हुन्छ, रेन्ट हुन्छ नि त, त्यही भएर घरमा पैसा पठाउन पनि सकिन्छ। त्यस्तो भयो भने चाहिँ ऋण तिर्न यताउति सकिन्छ। तर युनिभर्सिटीको फी पनि अनि त्यसपछि अनि लिमिटेड पैसा भयो भने चाहिँ घरमा पैसा पठाउन चाहिँ एकदम धेरै गाह्रो हुन्छ।
त्यही हो। अनि अर्को कुरा मलाई के सोध्नु भएको थियो सबैभन्दा धेरै भने चाहिँ त्यही हो, यो सब सायद मैले सबै कुराहरू भनिसकेँ जस्तो लागिरहेको छ मलाई होइन। अनि अब भर्खर भर्खर आउनु भएकोहरू हुन्छ नि, भर्खर भर्खर आउनु भएकोहरू, काम खोजिरहनु भएकोहरू कतिजनाले दिदी काम छ भने भनिदिनुहुन्छ। म आफै पनि मैले भनिहालेँ, म आफै पनि पार्ट टाइम मात्रै जब गर्छु। मैले कति धेरै कम्पनीहरू मैले अहिले पनि खोजी नै राखेको छु क्या, यदि कुनै कम्पनीले रिफरेन्स दिने खालको छ होइन, भोलि पर्सि मलाई ओइटी गर्न नपर्ने गरेर रिफरेन्स दिने कम्पनी, अथवा मलाई चाहिँ पर्मानेन्ट जबमा राख्ने, ब्याङ्क स्टाफ भन्दा पनि स्टुडेन्टलाई पनि पर्मानेन्ट जबमा राख्नुहुन्छ। हामीलाई चाहिँ कम्पनी त्यस्तै भएको भएर पार्ट टाइम राख्नु भएको हो। तर हाम्रो कम्पनीमा चाहिँ के हुन्छ भनेदेखि यदि म पर्मानेन्ट स्टाफ भएको थिएँ भने चाहिँ मैले लाइसेन्सको लागि केही खर्च गर्नु पर्दैन थियो क्या, पढाउने अनि त्यसपछि पिन निकाल्ने सबै नै हाम्रो हुन्छ नि बुपा पिन प्रोग्राम भनेर हुन्छ। अनि त्यो पिन प्रोग्राममा सबै पर्छ कि अझ 3 चोटिसम्म पनि फेल भयो भने पनि उनीहरूले नै पेमेन्ट गरिदिन्छ अरे होइन। त्यस्तो राम्रो छ क्या कम्पनी। तर अब पार्ट टाइम जब गरेर चाहिँ त्यसको लागि इलिजिबल भइनँ म। अनि त्यही भएर म पनि अरू अरू कम्पनीहरू खोजी नै राखेको छु। काम खोज्ने भनेको चाहिँ एकदम हुन्छ नि अनलाइन पनि एप्लाई गर्ने, अनि त्यसपछि वाक इन पनि जाने होइन। दुःख त सुरुमा गर्नै पर्छ। म पनि वाक इनै गएर पाएको हो, तर मैले आएको 4 दिनमा नै इन्टरभ्यू दिएर पाएको हो काम चाहिँ। तर मेरो स्टार्ट चाहिँ 2 मन्थ पछि भएको हो। त्यो 2 मन्थ कस्तो धेरै स्ट्रगल, 2 मन्थ कस्तो धेरै स्ट्रगल हुन्छ। नेपालबाट लिएर आएको पैसा पनि सकिन लागेको थियो, अब चाहिँ सक्यो है भन्दाखेरि ठ्याक्क जब स्टार्ट भएको थियो क्या मेरो चाहिँ। त्यही भएर मलाई चाहिँ अलिकति भए पनि सजिलै भयो। मलाई चाहिँ टिकटकले एकदमै धेरै हेल्प भएको छ, एकदम धेरै हेल्प भएको छ। मलाई लाइभमा कसैले दिदी मलाई काम खोजिदिनु भन्नुभयो भने पनि म त्यति बेलै लाइभमा भनिदिन्छु, किनकि मैले पनि लाइभ बसेरै सबैजनाबाट इन्फर्मेसन लिँदै आएको हो होइन। अनि टपअप कोर्स राम्रो छ, एकदम राम्रो छ। अब 1 इयरमा ग्रेजुएट भइन्छ। अनि म्यारिड स्टुडेन्टको लागि यदि if in case ओइटीहरू पाएन, सकिएन भने होइन, यदि ओइटीहरू 1 इयरमा कम्प्लिट भएन भने त पिएसडब्लु लिनै पर्छ, के गर्ने जस्तो लाग्छ होला। त्यो एउटा पिएसडब्लुवाला अप्सन त छ, तर त्यसमा डिपेन्डेन्ट लिएर आउनु त मिल्दैन। तर अर्को अप्सन भनेको बेस्ट अप्सन भनेको चाहिँ के छ भने हामीले मास्टर जोइन गर्नु मिल्छ होइन। हामी पढिराखेकै कलेजमा पढ्छौँ भने पनि 40% अफ हुन्छ। अब त्यसको लागि अब पैसा त खर्च डेफिनेटली हुन्छ, तर मास्टर जोइन गरेर आफ्नो बुढालाई लिएर आउन चाहिँ मिल्छ। अनि अब आउट अफ लन्डनवाला युनिभर्सिटीहरूमा मैले सुनेअनुसार 10,000 पाउन्ड त्यस्तै यस्तै छ के अरे युनिभर्सिटीको फी भनेर भन्नुभएको थियो होइन। अब यता पिएसडब्लु गर्दा नै 3,000 त अभियसली सकिन्छ नि त। अनि त्यसपछि अब बिस्तारै बिस्तारै पेमेन्ट गर्ने अनि डिपेन्डेन्टलाई बोलाउने, त्यो एउटा मास्टरवाला अप्सन चाहिँ हुन्छ नि, 100% डिपेन्डेन्टको भिजा पनि लागि नै हाल्छ हामी यहाँ भइसकेपछि। अनि अहिलेसम्मको मेरो प्लान अनुसारले पनि सकेसम्म अब पिन निकाल्न खोज्छु। अब पैसाहरू सबै कलेक्ट गरिराखेको छु होइन। बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि त हुँदैन। मसँग अझै 6-7 मन्थ 8 मन्थ जस्तो बाँकी छ, सकेसम्म गर्नु खोज्छु। अब यदि if in case भएन भने चाहिँ मेरो पनि लास्ट अप्सन भनेको चाहिँ म पनि मास्टरै जोइन गर्छु अनि मास्टर जोइन गरेर पुरुलाई बोलाउँछु भनेर सोचिराखेको छु होइन। यो ठाउँमा आइसकेपछि चाहिँ स्ट्रगल चाहिँ यस्तो धेरै हुन्छ, यस्तो प्रिपेयर हुनुपर्छ नि। पैसाको स्ट्रगल होइन रहेछ क्या, पैसा त जसो तसो म्यानेज हुन्छ, जसो तसो म्यानेज हुन्छ, तर यस्तो होमसिक हुन्छ, केही मिल्दैन केही मिल्दैन, कहिले कस्तो वाक्क दिक्क हुन्छ नि, प्याक्कै हुने क्या। यो ठाउँमा आइसकेपछि चाहिँ स्ट्रगल चाहिँ यस्तो धेरै हुन्छ, यस्तो प्रिपेयर हुनुपर्छ नि। पैसाको स्ट्रगल होइन रहेछ क्या, पैसा त जसो तसो म्यानेज हुन्छ, जसो तसो म्यानेज हुन्छ, तर यस्तो होमसिक हुन्छ, केही मिल्दैन केही मिल्दैन, कहिले कस्तो वाक्क दिक्क हुन्छ नि, प्याक्कै हुने क्या। मान्छे चाहिँ डिप्रेस्ड हुन्छ नि, एकदम धेरै हुने टाइपको हुँदो रहेछ क्या। कति मिस हुन्छ, कति मिस हुन्छ होइन, आफ्नो मम्मी बाबा हुन्छ नि, त्यो अब सबै कुराहरू सधैँ गरिदिइराखेको, अनि त आफू एक्लै आएर स्ट्रगल गर्न चाहिँ एकदम धेरै गाह्रो हुन्छ। त्यही भएर फुल्ली प्रिपेयर भएरै आउनुपर्छ होइन। म त जहिले सम्झिन्थेँ क्या, अब मैले पुरुलाई कहिले बोलाउने होला भन्दाखेरि मसँग त म कुनै बाटै देख्दिनँ थिएँ। अनि एटलिस्ट हुन्छ नि मसँग एउटा मास्टरको अप्सन चाहिँ छ भनेर आफैले आफैलाई होप दिएर अनि आफैले आफैलाई चित्त बुझाएर अब 7 महिना, अब 8 महिना, अब 9 महिना बाँकी छ भन्दै आफूले आफूलाई हुन्छ नि चित्त बुझाएर अब पछि के हुन्छ अब त्यो चाहिँ भगवान् जान्नु। स्पोन्सरसिप पाएँ, पिन निक्ल्यो, अथवा स्पोन्सरसिप पनि पाउन सक्ने चान्स पनि हुन्छ। हामी नि 6131 भन्ने भिजा कोड हुँदो रहेछ, त्यसमा त्यो चाहिँ एक्जुलरी नर्स कि के भन्ने हुँदो रहेछ, त्यसमा चाहिँ डिपेन्डेन्ट अलाउ छ कि, त्यसको लागि अस्की ओइटी सिबिटी केही पनि चाहिँदैन। तर त्यस्तो खालको केयर होम भेटाउन एकदम धेरै गाह्रो छ क्या, एकदम डिफिकल्ट छ। न त 6131 वाला भयो भने पनि स्पोन्सरसिप पायो भने पनि सजिलो हुन्छ। अब हेरौँ, त्यति हो मैले गर्ने कामहरू यिनीहरू नै हो। मैले सुरुमा आएर गरेको यही हो। म एकचोटि एउटा रेस्टुरेन्टमा पनि काम गर्नु गएको थिएँ। यो मेरो जब नै 2 महिना लाग्यो नि त टाइम, अनि त्यही भएर गएको थिएँ। यति धेरै गाह्रो होइन, यति धेरै गाह्रो होइन है, यस्तो गाह्रो होइन। अनि तर एकदम राम्रो थियो कि त्यहाँको ओनर चाहिँ, त्यो चाहिँ फिस एन्ड चिप्स सप थियो। अनि मलाई दिदीले, कुसुम दिदीले भनेर म गएको थिएँ होइन। यस्तो राम्रो थियो नि त्यहाँको ओनर होइन, बुझ्ने क्या। अनि यस्तो प्रब्लम हुन्छ नि एक्सेन्टमा, यस्तो प्रब्लम हुने क्या, एक्सेन्ट नबुझेर बोलेकै नबुझ्ने, हामीले बोलेको इङ्ग्लिस उनीहरूले नबुझ्ने, उनीहरूले बोलेको इङ्ग्लिस हामीले नबुझ्ने। अनि म त भर्खर भर्खर आउँदैखेरि त्यहाँनिर त्यो सपमा जाँदाखेरि म त आत्तिएको थिएँ कि, आत्तिएको थिएँ। तर अनफर्चुनेटली के भयो भनेदेखि ओनर त एकदम राम्रो हुनुहुन्थ्यो, तर जाने ठाउँ चाहिँ एकदम धेरै टाढा भयो क्या। म क्रोइडन बस्छु, त्यो चाहिँ वहाँ पर इप्सम भन्ने ठाउँमा भयो। अनि त्यो एकदम धेरै टाढा भयो। अनि राति अनि म भन्छु होइन, अनि म त गएँ। अनि गएर सुरुको दिनमा चाहिँ बिहान बोलाउनु भएको थियो, 10 बजीतिर बोलाउनु भएको थियो। 10 बजेदेखि बेलुका रातिको 9 बजीसम्म थियो क्या, 8 बजेसम्म थियो होइन। त्यतिखेर अहिले त राति 9 बजे पनि उज्यालो हुन्छ, 10 बजे नै उज्यालो हुन्छ क्या यहाँ, तर 8 बजीसम्म त घामै लागिरहेको हुन्छ होइन। तर त्यति बेला चाहिँ अँध्यारो हुन्थ्यो। म भर्खर भर्खर आउँदाखेरि, म त जनवरीमा आएको थिएँ नि त, त्यो फेबको कुरा होला। अनि त्यसपछि यस्तो अँध्यारो थियो, यस्तो अँध्यारो हुने होइन। अनि 3टा बस चेन्ज गर्नुपर्ने, ट्रेनको बाटो यस्तो सुनसान होइन, कस्तो डर लाग्यो क्या, जानै सकिनँ एक्लै त। त्यही माथि केही थाहा छैन मलाई त ट्रेनको, अहिले पनि मलाई ट्रेनको बारेमा खासै राम्रोसँग म थाहै पाउँदिनँ कि, जे जे गुगल म्याप, सिटी म्याप जे जे हेरे पनि म अझै पनि कन्फ्युज हुन्छु क्या। अनि बसमा जान्थेँ, 3टा बसमा गएको, अनि जाँदाखेरि त गएँ केही पनि भएन, फर्किँदाखेरि त सबै अँध्यारो भइसकेको थियो नि त। 8 बजे हिँड्यो भने यहाँ आइपुग्दाखेरि त 10 10:30 हुने होइन। अनि गएँ, फर्किँदाखेरि त 3टै बस स्टप यस्तो सुनसान ठाउँमा होइन है। अनि यहाँ फेरि मोबाइल चोर्ने, अनि त्यसपछि यो चक्कु देखाएर सामानहरू लुट्ने, अनि त्यसपछि स्ट्याबिङको केसहरू कति सुनिन्छ क्या, यस्तो डर लागेको होइन। म 3टै बस स्टपमा लास्टमा त मैले ठ्याक्कै लास्ट जुन बस स्टेसनबाट यता आउनुपर्ने त्यो ठाउँमा आएर त बसै पाइनँ क्या मैले, किनकि 11 बजिसकेको थियो, पाउँदै पाइनँ। म त यति रोएको होइन, बाटोमा बसेर यति रोएको होइन, यस्तो धेरै प्यानिक भएको थिएँ, यस्तो आत्तिएको थिएँ। पछि त्यो बाटोमा कोही मान्छे हुन्छ नि हिँडेको देख्यो भने पनि हुन्छ नि, आफू यतापट्टिबाट बाटो क्रस गर्दै अर्को बाटोबाट फेरि यसरी आउँदै बस स्टपमा आइराखेको थिएँ क्या, म यसरी हिँडेको हिँडै गरेको थिएँ। अनि फेरि ठ्याक्क त्यो हुन्छ नि, ठ्याक्क एकदम प्यानिक भएको बेला तिनजना मान्छेहरू रक्सी खाएको मान्छे जस्तो लाग्यो है, कस्तो सिधै सुई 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 म बाटोमा आउँदा त म यस्तो तर्सेको थिएँ नि, म त कुद्दै कुद्दै त्यहाँनिर त्यो टेस्को थियो होइन, टेस्को थियो हाम्रो नेपालमा त्यो डिपार्टमेन्टल स्टोर भनेको जस्तै पसल जस्तै टेस्को हुन्छ यहाँ। अनि त्यसपछि त्यस्तो टेस्को थियो होइन, त्यहाँभित्र अनि छिरेँ अनि एकछिन त म यस्तो आत्तिनँ, यस्तो डराइनँ। पछि कति आधी घन्टा 45 मिनट जति कुरेपछि बल्ल तल्ल बस पाएँ मैले। अनि त्यसपछि बस चढेर घर आएँ। अनि त्यसपछि मलाई फेरि जाने हिम्मतै आएन कि, मलाई यति धेरै आत्तिएँ, ला अब म त सक्दिनँ होला भन्ने भयो। अनि फेरि मेरो यता केयर होममा पनि फिक्स ड्युटी त थिएन नि त, बोलाउँछु बोलाउँछु अब नेक्स्ट विकदेखि इन्डक्सन सुरु हुन्छ भन्दा भन्दै त्यो भइराखेको थिएन। अनि ल म जाँदिनँ भनेरै अनि डिसाइड गरेर अनि म चाहिँ त्यहाँ चाहिँ गइनँ होइन। अनि त्यसपछि फेरि हामी एकचोटि चाहिँ अनि यही बिचमा होइन कस्तो पैसा चाहिसकेको थियो नि त। अनि त्यसपछि हामी एकजना नेपालीको रेस्टुरेन्टमा गएको थियौँ, तर नेपाली रेस्टुरेन्ट चाहिँ होइन, नेपालीको रेस्टुरेन्ट गएको थियो, नेपाली रेस्टुरेन्ट चाहिँ होइन। अनि त्यसपछि त्यहाँ गएको थिएँ, म त यस्तो आत्तिएको होइन, यस्तो आत्तिएको होइन, भ्यालेन्टाइन डेको दिनमा थियो क्या, एकदम बिजी है, सप पनि एकदम बिजी। अनि त्यसपछि सप पनि बिजी, कहिले पनि रेस्टुरेन्टमा कामै नगरेको, कहिले नटेकेको है। त्यहाँ त यस्तो हुन्छ नि, यस्तो बिजी हुने होइन। नेपालीले हुन्छ हुन त त्यो दाइलाई देखेर कस्तो प्राउड फिल भएको क्या, हुन्छ नि, जे जस्तो भयो नि नेपाली हो होइन, कति धेरै राम्रो प्रगति गर्नुभएको यार भनेर कस्तो प्राउड फिल भएको क्या। मैले साँच्चीकै भन्ने हो भने मैले अहिले चाहिँ त्यो मलाई कस्तो प्राउड फिल लागेको, नेपालीले त्यो लेभलको स्ट्यान्डर्ड मेन्टेन गरेर त्यो लेभलको रेस्टुरेन्ट खोलेर बसेको यार भनेर मैले नभनेको कसैलाई पनि छैन होला। तर त्यहाँ चाहिँ त्यो दिन चाहिँ हामी एकसै पनि ढिला पुगेको थियौँ। अनि त्यही भएर त्यो अगाडि हुन्छ नि यस्तो यस्तो हुन्छ भनेर एक्सप्लेनेसन पनि भएन, हामी ढिला पुगेर हो। अनि त्यसपछि एकैचोटि त्यो भिडभाड, अनि त्यो एक त एक्सेन्ट पनि नबुझ्ने कस्टमरहरूको, किनकि यस्तो भिड होइन, यस्तो भिड होइन, होइन त्यो भ्यालेन्टाइन डेमा यति धेरै, कति धेरै ठुलो रेस्टुरेन्ट रहेछ क्या त्यो। अन्त चुप लाएर उभिएर बस्यो। अब अलिअलि अब त्यही के भन्छ प्लेटहरू उठाउने होइन, प्लेटहरू उठाउने, अनि त्यसपछि नयाँ टेबल फेरि सेट गर्ने, त्यही त्यही सिकाउनु भएको थियो। अलिअलि त्यही अलिअलि काम गऱ्यौँ अनि आयौँ। अनि पछि उहाँले चाहिँ के अरे के भन्नुभयो भनेदेखि अब टाढा पनि थियो, 12 बजेसम्म बस्नुपर्ने अरे, अनि 5 बजीतिर जानुपर्ने अरे, यस्तै के भन्नुभएको थियो। अनि पे चाहिँ एकदम थोरै भन्नुभयो क्या। हुन त अब त्यही त हो, फाइदा त जसले पनि उठाउनु खोजिहाल्छ नि होइन। अनि पे एकदम थोरै भन्नुभयो, 5 बजीदेखि 12 बजीसम्म। कहिलेकाहीँ बिजी भएको बेला हामी त्यो दिन भ्यालेन्टाइन डे भएर निस्किँदाखेरि 12:30 1 बज्न लागिसकेको थियो होइन। अनि तर उहाँले चाहिँ पर डे चाहिँ 40 पाउन्ड कि कति मात्रै दिन्छु भनेर भन्नुभयो क्या। अनि त्यो त एकदम धेरै कम भयो, जब कि हाम्रो यहाँ घरबाट त्यहाँसम्म जानको लागि नै 7 पाउन्ड लाग्थ्यो कि, अनि जान 7 आउँदा 7 जस्तो खालको लाग्ने भएको भएर अनि त्यसपछि चाहिँ ल होस् है भनेर अनि हामी जान चाहिँ गएनौँ। पे रेट एकदम धेरै थोरै भयो, केही पनि भनेनौँ भन्न चाहिँ हामी त। अनि त्यो दिन राति 12:30 बजीतिर गाडी चढेर घर फर्किँदाखेरि त आधी बाटोबाट हाम्रो बस पनि पाएन, बस पाउने बेला पनि सकिसकेको रहेछ। अनि आधी बाटोबाट झन् दुईजना थियौँ, अनि हिँड्दै हिँड्दै आयौँ। अनि पछि ल अब केयर होमकै जब कुर्ने, जे जस्तो भए पनि अलिकति थोरै भए पनि आफ्नै फिल्डको पनि हुन्छ, सजिलो पनि हुन्छ जस्तो लाग्यो। अनि यहाँ चाहिँ के फाइदा छ भनेदेखि स्टुडेन्टहरूले जुन हामीले आइएचएस फी तिरेको हुन्छौँ नि, इन्सुरेन्स फी चाहिँ तिरेको फी चाहिँ यदि हामी केयर होममा हुन्छ नि, अब यो मेडिकल सेक्टरमै काम गर्छौँ भने त्यो पैसा चाहिँ फिर्ता हुन्छ कि पछि जुन अकाउन्टबाट पे गरेको त्यही अकाउन्टमा क्लेम गरेपछि फिर्ता जान्छ होइन। त्यो चाहिँ एउटा फाइदा छ। हामीले लगभग 2 लाख 12-13 हजार कति तिरेर आएको हुन्छौँ, त्यो पैसा चाहिँ फिर्ता हुन्छ केयर होममा काम गरेको भएर। अनि त्यही हो, यसरी चल्दैछ जिन्दगी। हप्ताको 2 दिन मात्रै काम हुन्छ, एक दिन मात्रै कलेज हुन्छ। मेरो चाहिँ हप्ताको 2 दिन काममा जान्छु, एक दिन कलेज जान्छु, बाँकी घर दिनमै हो। त्यो 2 दिनको थकाइले त्यो बाँकी विक कभर गरिदिन्छ कि त्यो टायर्ड मेट्नको लागि होइन। अब भ्याकेसनको बेला चाहिँ मजाले काम गर्न पाइन्छ। अनि अब फेरि भ्याकेसन हुँदैछ हुन त, अब सिफ्ट चाहिँ दिन्छ कि दिँदैन थाहा छैन, यहाँ बेग्लै फेरि हात जोड्नु पर्ने हो, प्लिज मलाई सिफ्ट दे भनेर। अनि त्यही हो, यसरी नै चलिराखेको छ जिन्दगी। अनि मम्मी बाबाको याद आउँछ, दुइटै मम्मी बाबाको याद आउँछ हुन्छ नि। मलाई यता घरमा पनि एकदम म चाहिँ हाम्रो घरमा चाहिँ म सबैभन्दा सानो हो क्या। सानो भन्नाले अब मेरो नन्द अनि त्यसपछि पुरु मभन्दा अलिक ठुलो ठुलो हुनुहुन्छ नि त, अनि म सानो छु। अनि मेरो मम्मीले होइन, अब के भन्छ मम्मीले, अनि हामी दादा भन्छौँ नि त बाबालाई, अनि गर्ने खालको हुन्छ नि बिहेभियर नै डिफ्रेन्ट हुन्थ्यो क्या मलाई। अझ मम्मीले त सानै छिन् मेरो बुहारी भनेर भन्नुहुन्थ्यो, अनि त्यही अनुसारले ट्रिट गर्नुहुन्थ्यो नि त। अब त्यस्तो इन्भाइरोमेन्टमा बसिराखेको यहाँ आएर मैले कहिले पनि लाइफमा सोचेको थिइनँ होला कि। म सधैँ पुरुलाई चाहिँ बेबी जहाँ जाने हो सँगै जाऊँ है, जहाँ जाने हो है सँगै जाऊँ, जहाँ गए पनि सँगै जाऊँ भन्थेँ। अब जापान त एप्लाई गरेको थिएँ, तर जापानको भिजा ढिला आयो नि त, अनि त्यही भएर ढिला आयो। म यता आएपछि आयो, मैले युएस एप्लाई गरेर युएस रिजेक्ट भएपछि म प्यानिक भएँ क्या, किनकि मलाई चाहिँ मेरो हुन्छ नि, मेरो त ला मेरो त करियरै डामाडोल भयो, अब म के गर्ने भन्ने जस्तो खालको फिल भयो। मैले नेपालमा हस्पिटलहरूमा काम गर्नु खोज्दाखेरि पनि काम गर्न पनि मिलेन, के के भयो भयो होइन। त्यो नेपालको कहानी नेपालमै त्यो छोडिदिउँ, के के भयो भयो, बाहिर त जसरी पनि जानै पर्छ भनेर। अनि यही एउटा लास्ट अप्सन थियो, यही एउटामा हुन्छ नि। अनि त्यो कस्तो एकदम धेरै त्यो एकदम त्यो स्ट्रगलको त्यो हुन्छ नि, एकदम ला के गर्ने भन्ने टाइममा सोचिँदैन रहेछ क्या, ला म त अब पुरुषसँग छुट्टेर हुन्छ नि एक्लै पो जानुपर्छ त भन्ने खालको दिमागमा पनि आएन। अनि एक्लै युके एप्लाई गरेँ, भिजा पनि आयो। अनि म सधैँ नेपालमा सम्झिन्थेँ क्या, मलाई पुरुले भन्नुभएको थियो क्या, कति बुढाबुढीमा त झगडा परिहाल्छ नि, अनि तिमीले यो एयरपोर्टबाट मलाई छोडेपछि तिमीले एक्लै सुटकेस धकाल्दाखेरिदेखि तिम्रो त्यो स्ट्रगल सुरु हुन्छ रोशना भन्नुहुन्थ्यो क्या। त्यस्तै गरी भन्नुहुन्थ्यो, बेबी तिमी मलाई अहिले यस्तो गर्छौ, पछि त्यो एयरपोर्टमा म तिमीलाई छोडेर बाई भनेर घर आइसकेपछि एक्लै त्यो सुटकेस यस्तरी गुडाउ ट्रली ठेल्नुपर्छ नि, त्यो भारी ट्रली, त्यतिखेरदेखि तिम्रो स्ट्रगल सुरु हुन्छ अनि भनेर भन्नुभएको थियो। नभन्दै त्यो मुमेन्टमा मलाई साँच्चीकै त्यस्तै फिल भएको थियो होइन। ला म त एक्लै भएँ जस्तो लागेको थियो। नेपालमा हुँदा म कस्तो प्यानिक हुन्थ्यो क्या, मलाई एयरपोर्टमा लिन को आउँछ, म त्यो युकेमा गएर कसरी एडजस्ट गर्छु, मेरो त सबै यस्तो डिपेन्ड हुने बानी लागेको थियो नि। पहिला बाबाको त्यसपछि पुरुको हुन्छ नि, पुरु लाइफमा आएको थियो, पुरुसँग यस्तो डिपेन्ड हुने बानी लागेको थियो। ला म के गरी गर्छु हुन्छ नि। अहिले म कहिलेकाहीँ एक्लै बस्दाखेरि सोध्छु क्या, म जुन लाइफदेखि एकदम डराउँथेँ म यो कसरी गर्छु भन्ने खालको लाइफै जिराखेको छु अहिले जस्तो लाग्छ। अहिले पनि हुन्छ, अहिले कहिलेकाहीँ म आफै सम्झेर पनि प्यानिक हुन्छु क्या। अहिले पनि म एक्लै यहाँबाट कतै त जान त त्यस्तो धेरै हुन्छ नि, हिम्मत गरेर जानै सक्दिनँ, त्यो एकदम धेरै बानी परेको रहेछ क्या पुरुको। यहीँ आएर फिल भयो कि कति धेरै चाहिँ म डिपेन्डेन्ट भएर बसेको रहेछु भनेर। अहिले म पहिला पहिला आफै गर्नुपर्ने रहेछ आफ्नो काम, अलिकति भए पनि हुन्छ नि हिम्मत आउँथ्यो होला जस्तो लाग्थ्यो। पहिला दुबईमा जाँदाखेरि सबै काम आफै गर्थेँ क्या, त्यस्तो केही पनि लाग्दैन थियो त्यति बेला, किनकि त्यति धेरै डिपेन्ड हुन्छ नि, त्यो डिपेन्ड हुने बानी मलाई लागेकै थिएन। तर अहिले ठ्याक्क दुबईपछि कन्टिन्यू हामी सँगै भयौँ, जे काम पनि पुरुले नै सल्भ गर्दैन होला, सबै कुरा त्यही डिपेन्ड हुने क्या। अहिले पनि केही प्रब्लम भयो भने सुरुमा सुनाउने चाहिँ पुरुले नै, गर्न नसके पनि सुनाउने चाहिँ पुरुलाई नै हो क्या, यस्तो भयो यार बेबी के गर्ने हो भनेर। अनि गाह्रो हुन्छ, कति धेरै याद आउँछ। मम्मी बाबालाई त म कति धेरै सम्झिन्छु। कहिलेकाहीँ म हुन्छ नि घर जाँदाखेरि मलाई कस्तो खुट्टाहरू दुख्यो, यस्तो यस्तो मसल पेन भयो भने बाबाले हुन्छ नि तेल लगाइदिएको, मम्मीले तेल लगाइदिएको यति धेरै याद आउँछ नि। तर पनि अब आफ्नो स्ट्रगल हो, आफ्नो लाइफ हो, आफैले गर्नुपर्छ। अनि त्यति हो गाइजहरू। I hope मैले कतिजनाको डाउटहरू चाहिँ क्लियरै गरिदिएँ होला होइन। कति धेरै मेसेजहरू आइरहेको थियो, म सबैलाई यो भिडियोको लिङ्क सेयर गरिदिन्छु। अनि त्यही हो, टपअप कोर्समा आउन खोज्नु भएको छ भने चाहिँ आउनुहोस्, नराम्रो छैन, राम्रो छ। आफ्नो स्ट्रगल जुन कन्ट्रीमा गए पनि, नेपालमै पनि सजिलो छैन, नेपालमा पनि एकदमै धेरै गाह्रो छ होइन। जुन कन्ट्री गए पनि गाह्रै हुने हो, सजिलो कहीँ हुँदैन। आफ्नो करियर बनाउने फ्युचरको कुरा हो, इजिली त पाइँदै पाइँदैन होइन। कर्म नगरिकन फलको आश गरेर त हुँदै हुँदैन, गाह्रो सबै ठाउँमा छ। तर टपअपको कोर्समा आउनलाई चाहिँ म चाहिँ not bad हुन्छ नि, सबैजनालाई आउनुहोस् भनेरै सजेस्ट गर्छु। राम्रो छ, आफ्नो स्ट्रगल गर्नुपर्छ, आफ्नो भाग्य आफै बनाउने हो। त्यही हो गाइजहरू। अरू पनि कुनै केही डाउट छ भने चाहिँ कमेन्टमा लेखिदिनु, म सकेसम्म हुन्छ नि, सकेसम्म त्यसको रिप्लाई दिन खोज्छु। त्यही हो, बाई गाइज।